विशेष त के भने मंगोल नेसनल अर्गनाइजेसनको कार्यालय उद्घाटनको सवालमा यहाँहरूलाई के भन्न चाहन्छु भने मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर हिजो यो दर्शन उत्पादन गर्दै गर्दाखेरि, यो दर्शन स्थापना गर्दै गर्दाखेरि तपाईँ हामीलाई थाहा भएको कुरा काठमाडौँ भद्रगोल जेलमा स्थापना गर्नुभयो। के को लागि गर्नुभन्दा आम तपाईँ हामी यहाँका 80% मूलवासी मङ्गोलको हकहित र के अरे अस्तित्वको लागि, तपाईँ हामी यहाँका 80% मूलवासी मङ्गोलको हकहित र उद्देश्य के अरे अस्तित्व सुनिश्चित गर्दै आम नेपाली जनताको उत्थान र प्रगतिको लागि, मुलुकको प्रगतिको लागि सङ्गठन जन्माउनु भएको छ। किनभने यो मुलुकमा एक खालको एउटा घृणित राजनीति थियो, एउटा घृणित व्यवस्था थियो। त्यो व्यवस्थाले वर्षौँसम्म, पुस्तौँसम्म, शताब्दीौँ शताब्दीसम्म चाहिँ वास्तवमा नेपाली जनताहरू आक्रान्त बनिरहेको थियो। नेपाली जनताले वास्तविक रूपमा एउटा सच्चा राष्ट्रभक्ति नेतृत्व खोजिरहेको थियो, सच्चा राष्ट्रभक्ति दल खोजिरहेको थियो। त्यसका निमित्त वास्तवमा मैले अब कदम चलाउनुपर्छ भनेर उहाँले चाहिँ एउटा साहस गर्नुभयो, आँट गर्नुभयो। त्यही साहस र आँटको प्रतिफल तपाईँ हामीले पाइरहेका छौँ मंगोल नेसनल अर्गनाइजेसन। त्यही मंगोल नेसनल अर्गनाइजेसन कार्यालय उद्घाटन कार्यक्रम हिजो स्थापना गरेर बाहिर फिल्डमा आउँदै गर्दाखेरि धेरै अप्ठ्यारो थिए। हामी सबैलाई जगजाहेर नै छ। सङ्गठन स्थापना भएको 18 वर्षसम्म त निर्वाचन आयोगसँग लड्नु परेको इतिहास तपाईँ हामीलाई प्रश्नै छ। 18 वर्षसम्म लड्नै पर्यो। दर्ता दिने सवाल त धेरै पर कुरा थियो। दर्ता दिनको लागि तपाईँले 18 वर्ष लड्नु पर्यो, जुझ्नु पर्यो। यहाँको ब्राह्मण जनजातिसँग लड्नु पर्यो, जुझ्नु पर्यो। र उहाँले त्यो लड्ने क्रममा मंगोल नेसनल अर्गनाइजेसनको सङ्गठन विस्तार गर्दै भए पनि कार्यालय स्थापना गर्नको लागि धेरै अप्ठ्यारो थियो, धेरै गाह्रो थियो। कहिले हामीले पूर्वमा हाम्रो पूर्व मूल सचिव तथा अहिलेका वरिष्ठ चाहिँ सर्वोच्च सभाका सदस्य आदरणीय शान्तिलाल धिमाल दाईको घरमा, कहिले कहिले बागडोलमा स्वयं हाम्रो फाउन्डर प्रेसिडेन्टज्यूकै घरमा, कहिले पूर्व वरिष्ठ केन्द्र सदस्य थुप्तेन लामाको घरमा कार्यालय बनाएर हामीले बैठकहरू गर्नु परेको बाध्यता व्यवस्था थियो। अप्ठ्यारो परिस्थिति माझबाट पनि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यस सङ्गठनका फाउन्डर प्रेसिडेन्टज्यूले भन्नुभए अनुसार, उहाँले हामीलाई सिकाउनु भए अनुसार, उहाँले हामीलाई एउटा शिक्षा दिए अनुसार अब महामानव हिजो सिद्धा बुद्धले पनि एक खालको त्याग गर्नुभएको थियो। हामीले जीवनमा मरेर लाने केही पनि होइन। हामीले जीवनलाई वास्तवमा सार्थक बनाउनु छ भने, सक्षम बनाउनु छ भने, जीवनलाई सबल बनाउनु छ भने दान गर्नुपर्छ, होइन, त्याग गर्नुपर्छ, बलिदानी हुनुपर्ने कुरो तयार हुनुपर्छ र अब लिनुभन्दा पनि दिनको लागि सिक्नुपर्छ भन्ने कुराले त्यो प्रेरणाबाट प्रेरित भइसकेपछि फाउन्डर प्रेसिडेन्टज्यूले पनि हामीलाई त्यो कुरा सिकाउनु भएको छ। त्यसैकै एउटा आधार हो हिजो एउटा मंगोल नेसनल अर्गनाइजेसनलाई साम्प्रदायिकताको बिल्ला भिराउँदाखेरि विभिन्न खालको आक्षेप र आरोपहरू खेपिरहँदाखेरि पनि मंगोल नेसनल अर्गनाइजेसनलाई हामीले संसद भवनभित्र छिराउन नसक्दा पनि हामीले जनताको पक्षमा सकारात्मक सन्देश दिनको लागि र जनताको मन जित्नको लागि, लोक समुदायको मन जित्नको लागि पनि हामीले आफ्नै बलबुत्ताले पनि हामीले थोरै थोरै थोपा थोपा मिलाएर, थोपा थोपा मिलाएर एक एक रुपियाँ सहयोग गरेर पनि हामीले चाहिँ अब केही न केही काम गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले निष्कर्ष निकाल्यौँ। उहाँले एउटा चाहिँ सल्लाह दिनुभयो। त्यसका बावजुद तपाईँको चाहिँ हिजो पूर्वमा निर्माण भएको छ झापामा, होइन, मंगोल रिसर्च सेन्टर। त्यो रिसर्च सेन्टरलाई अघि साथीहरूले भन्नुभयो, पूर्व मूल सचिव शान्तिलाल धिमालज्यूले त्यहाँ 15 धुर जग्गा दिनुभएको छ। आज त्यो 15 धुर जग्गा दिनुभएकोले कत्रो ठुलो सफलता हासिल गरिरहेको छ हामीले। धेरै साथीहरूले, धेरै कार्यकर्ताज्यूहरूले, हाम्रा शुभचिन्तक शुभेच्छकज्यूहरूले प्रत्यक्ष रूपमा फाउन्डर प्रेसिडेन्टज्यूलाई भेट्नु भएन, भेट्न पाउनु भएन, अहिले पनि पाउनु भएको छैन। तर पनि फाउन्डर प्रेसिडेन्टज्यूलाई जसले भेट्न पाउनु भएको छैन र फाउन्डर प्रेसिडेन्टज्यूको जस्ताको जस्तै पूर्णगतको शालिग निर्माण गर्न सफल भएका छन्। उहाँ गएर हेर्न पाउनु सफल भएको छ, जसले गर्दा एउटा प्रेरणाको स्रोत मिलेको छ आम तपाईँको कार्यकर्ताहरूलाई। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन को अहिले फाउन्डर प्रेसिडेन्टज्यूको जुन सन्देश थियो, उहाँको जुन एउटा चाहिँ शिक्षा थियो, उहाँको जुन उपदेश थियो, उहाँको जुन ज्ञान थियो, उहाँको जुन दर्शन थियो, त्यो दर्शन ज्ञानमा चाहिँ मुताबिक चाहिँ अहिले देशभरिमै कार्यकर्ताहरू, नेतागणहरू दानवीर भएर आइरहनु भएको छ। भएर होइन, नभएर पनि अब गर्नुपर्छ, हामीले गर्नुपर्छ, मैले गर्नुपर्छ भनेर उहाँले चाहिँ आफू रहेको चाहिँ पालिकामा, आफू रहेको जिल्लामा, आफू रहेको प्रदेशमा, आफू रहेको चाहिँ विभिन्न ठाउँमा सक्दो जग्गा दान दिएर आर्थिक सहयोग गरेर कार्यालय बनाउनको लागि हरेक मंगोल समाजको शिक्षा प्रदान गर्ने चाहिँ शिक्षाको स्रोत निर्माण गर्नको लागि वास्तवमा एउटा चाहिँ योगदान दिइरहनु भएको छ। हिजो हामीले भर्खरै पनि श्रद्धेय प्रेसिडेन्टज्यूको उपस्थितिमै चाहिँ लुम्बिनी प्रदेशतिर जिल्ला सभा कार्यालय चाहिँ के अरे शिलान्यास गरे। त्यस्ता खालका दानवीरहरू फेला पारिरहेका छन्। झापामा पनि जग्गा दिनुभएको छ। एउटा पालिकालाई धनबहादुर राई भन्ने एउटा व्यक्तित्वले जग्गा दिनुभएको छ। त्यहाँ करिब करिब 1 कट्ठा जग्गा दिनुभएको छ उहाँले। त्यस्ता कयौँ तिलोत्तमा के अरे देवदह नगरसभामा पनि एकजना करण के अरे भीमबहादुर नेपालीले पनि त्यहाँ 6 धुर जग्गा दिनुभएको छ। त्यहाँ चाहिँ इन्द्रबहादुर नेपालीले 6 धुर जग्गा त्यहाँ चाहिँ पालिका स्तरको कार्यालय निर्माणको लागि चाहिँ उहाँले जग्गा दिनुभएको छ। राजकुमार गुरुङले 13 धुर जग्गा दिनुभयो जिल्ला सभा कार्यालय निर्माणको लागि। यसरी कयौँ कार्यकर्ताहरू तपाईँको चाहिँ स्वतःस्फूर्त रूपमा आइरहनु भएको छ। यो चाहिँ के त भन्दाखेरि फाउन्डर प्रेसिडेन्ट गोपाल मन्त्रीको एउटा चाहिँ दान, उहाँको त्याग, उहाँको सल्लाह, उहाँको प्रशिक्षण, उहाँको सन्देशबाट चाहिँ वास्तव प्रेरित भएर आउनुभएको छ। त वास्तवमै हामीले चाहेको पनि त्यही हो, मंगोल नेसनल चाहेको पनि त्यही हो। आज हेर्नुहोस्, कैयौँ पार्टीहरू नेपालमा सत्ता र शक्तिको चाख लिइसकेका छन्, तर ती पार्टीहरूले आफू शक्तिमा नपुगेसम्म तपाईँको कसैले कार्यालय बनाएको यहाँ थाहा छैन। जब आफू शक्तिमा पुग्यो अनि सत्ता र शक्तिको आडमा राज्यको ढिकुटी दोहन गरेर तपाईँको चाहिँ आफ्नो कार्यालय निर्माण गरेर गएको छ। तपाईँहरूले सुन्नु बल्खु दरबार कसरी बन्यो? 9 महिना शासनकालमा एमाले बल्खु दरबार बनायो है। आफ्नै कार्य, आफ्नै चाहिँ श्रम, आफ्नै त्याग, आफ्नै चाहिँ गोजीको लगाएर बनाउन देखाओस्। आजसम्म कुनै पनि पार्टीले गरेको छैन। त्यसो भए हामीलाई पनि यहाँ सन्देश दिनु छ, नयाँ कुरा दिनु छ, नयाँपन दिनु छ। मंगोल नेसनल अर्गनाइजेसन आफैमा एउटा मंगोल नेसनल अर्गनाइजेसन नेपालमा एउटा पृथक शक्ति हो, जुन शक्तिले नेपालको विकास, समग्र विकास के हो, नेपालको आम नागरिकको अस्तित्व के हो, आम नागरिकको अधिकार के हो भन्ने कुरो हामीले चाहिँ दिनुपर्नेछ। त्यसले गर्दाखेरि शक्तिमा पुग्नुभन्दा अगाडि नै हामीले देशभरिका जिल्ला सभा, केन्द्रीय सभा, जिल्ला सभा, प्रदेश सभा र लगायत स्थानीय तहका सभाहरूको कार्यालय निर्माण गर्न सक्यौँ भने एउटा नयाँ सन्देश जान्छ। त्यसका निम्ति तपाईँ हामी सबै तयार हुनुपर्छ। त्यसको लागि चाहिँ अब त्यो चाहिँ अब तयार भएर आइसकेको छ। अनि मात्रै भोलि जनताले अथवा लोक समुदायले हो मंगोल नेसनल अर्गनाइजेसनले अब यो देशमा केही गर्न सक्छ भन्ने सन्देश वास्तवमा प्राप्त गर्न सक्छ। हिजो त हामीले देखिसक्यौँ, विभिन्न सिद्धान्त, विभिन्न दर्शन बाँडेर आफैमा फेरि जनतालाई फेरि तहस नहस पारेर, जनतालाई चुसेर तपाईँको चाहिँ नाङ्गो जात पारेर तपाईँको चाहिँ देशलाई कङ्गाल बनाइरहेको हामी देखिरहेको छौँ। त्यसको लागि एउटा नयाँ इतिहास रच्नु छ। त्यो नयाँ इतिहास रच्ने क्रममा आज मंगोल नेसनल अर्गनाइजेसनले वास्तवमा एउटा यो पनि एउटा नयाँ इतिहास होइन रच्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। आज केन्द्रीय कार्यालयको जग्गा मैले भन्दै गर्दाखेरि कहिले शान्तिलाल दाईको घरमा, कहिले तपाईँको चाहिँ फाउन्डर प्रेसिडेन्ट गोपाल दाईको घरमा, कहिले धुपेन लामाको कोठामा हामी केन्द्रीय कार्यालयको मानेर मिटिङ गर्नु पर्छ वास्तवमा। अझ शान्तिलाल दाईले त केन्द्रीय कार्यालय मात्र नभएर जिल्ला सभा कार्यालयको लागि कयौँ वर्षमा जिल्ला सभा कार्यालय उहाँकै घरमा दिएर चलाउनु पर्यो। जब म जिल्ला सभाको अध्यक्ष बने, झापा जिल्ला सभाको अध्यक्ष भन्दाखेरि मैले यसरी हुँदैन, अब हामी फरक ढङ्गले जानुपर्छ भनेर जिल्ला सभा कार्यालय होइन एउटा चाहिँ निश्चित क्षेत्रमा होइन निश्चित ठाउँमा बनाउनुपर्छ भनेर एउटा चाहिँ त्यो पहल गरेर चाहिँ हामीले चाराली, झापाको चारालीतिर जिल्ला सभा कार्यालय निर्माण गरेँ। त्यसरी तपाईँको विकासको क्रम अगाडि बढ्दै जान्छ। त्यसले गर्दाखेरि आज यो कार्यालय पनि यहाँ सबैले थाहा पाइसक्नु भएको छ। यो कार्यालय पनि कम्तीमा पनि हामी आफ्नै जग्गा किन्न सके पनि हामी त महाधिवेशन निर्णय गरेका छौँ। अबको 5 वर्षको रोड म्याप हामीले त्यो हिजो महाधिवेशन सम्पन्न हुँदै गर्दा हामीले तयार पारेर यहाँहरूमा दिइसकेका छौँ। त्यो रोड म्याप अनुसार केन्द्रीय सभाको कार्यालय आफ्नै भवन, आफ्नै जग्गा, आफ्नै भवन बनाउने भनेर हामीले निर्णय गरेका छौँ। त्यो हामी प्रक्रियामा छौँ, त्यो प्रोसेसमा छौँ। तर त्यो प्रोसेसमा गर्नु अगाडि हामीले एटलिस्ट केन्द्रीय सभा कार्यालय कहीँ न कहीँ बनाएर गयौँ भने हामीलाई सहज हुन्छ। मंगोल नेसनलको दर्शन सिद्धान्त बाँड्नको लागि कार्यकर्ताहरूमा सहजता प्रदान गर्छ। हिजो योभन्दा अगाडि कार्यालय कस्तो ठाउँमा थियो भने अपाङ्ग मैत्री कार्यालय थिएन, त्यहाँ वृद्ध वृद्ध बुवाआमाहरू जान सक्ने अवस्थामा थिएन। एउटा 5 तले होटल चाहिँ 5 तले घरको माथि थियो, त्यो अपाङ्ग त भएका व्यक्तिहरू जान सक्ने अवस्था थिएन, त्यो वृद्ध वृद्धहरू जान सक्ने अवस्था थिएन। दुईवटा कुरा सुन्छु भन्दा पनि जान सक्ने अवस्था थिएन। धेरै समस्याहरू हामीले भोगेका थियौँ वास्तवमा। त्यो समस्या भोग्दै गर्दा पनि अब हामीले केही सोच्नुपर्छ भन्दै गर्दाखेरि हामीलाई यो जग्गा अनि यो जग्गामा रहेको उहाँको आफ्नै चाहिँ घर, यो एक तले घर छ, यो घर पनि उहाँले प्रदान गर्नुभएको छ हामीलाई निःशुल्क। 5 वर्षसम्म चाहिँ म भाडा लिँदिनँ, यो निःशुल्क हो, 5 वर्ष यहाँ बस्नुहोस्, 5 वर्ष पछाडि पनि सोचौँला भन्नुभएको छ होइन। उहाँलाई अझै तपाईँको चाहिँ सङ्गठनले प्रगति गर्दै गयो भने 5 वर्ष पछाडि पनि अझै 5 वर्ष बसिदिनुहोस् अझै भनेर भन्नु पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँ हामीले चाहिँ आम चाहिँ यहाँका जनताहरूको मन जित्ने काम गर्दै आउँछ। त्यसको लागि यहाँहरूलाई आह्वान गर्दै यो कार्यालय उद्घाटन चाहिँ समारोहमा यो कार्यालय उद्घाटन गर्दै गर्दाखेरि यो कार्यालय को हामीले बाहिर छुट्टै संरचना बनाएका छौँ। त्यो छुट्टै संरचना बनाउनको लागि यहाँले आर्थिक सहयोग गर्नुभएको छ, श्रमदान गर्नुभएको छ, श्रमदान गर्दै गर्दाखेरि खाजा खुवाएर सहयोग गर्नुभएको छ, हरेक क्षेत्रबाट सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम उद्घाटन सभाबाट यहाँहरूलाई हामी सबै यो कार्य उद्घाटनबाट हामी सबै तपाईँको चाहिँ एउटा धन्यवादका पात्र बनेको छौँ।